दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी थाक्थाक्कुम माबोहाङ अन्छङबो 2082 सालको कैलेंडर प्रकाशनको लागि हामी मेजर 5 बैठक बस्न गइरहेका छौँ।
यो खुर्पी मात्रै मिचेर सक्यो।
यो चाहिँ हाम्रो दिलकुमार अन्छङबो काकाको निजी निवासमा हामी उपस्थित भइरहेका छौँ।
डेरा हो होइन, निचेन डेरा हो।
यो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। काकी, हजुरलाई स्वागत छ सेवारो।
सेवारो नमस्ते।
अनि हामी यहाँ चाहिँ मेजर 5 बसेर चाहिँ बैठकमा बसेका छौँ हजुरको घरमा। अनि हजुरलाई कस्तो महसुस हुँदैछ कि हाम्रो दाजुभाइहरूले कैलेंडर प्रकाशन गरेको विषयमा हजुरको परिचयबाट छोटकरी कुरा राखिदिनुहोस् न। सेवारो, हजुरको परिचय।
सेवारो। गङ्गा टङ्खा राई अन्छङबो लिम्बु, यति त भन्नु होला नि होइन, अरू त के।
हजुर हजुर। अनि हजुरलाई चाहिँ कस्तो महसुस हुँदैछ त यो हामीले गरेको कार्यहरू?
खै ठिकै राम्रै हुँदैछ, राम्रै लाग्दैछ, राम्रै छ।
राम्रै लाग्दैछ। हजुर हजुर। अनि यसमा अरू देश विदेशमा हुने हाम्रो जति पनि दाजुभाइ छोरीचेलीहरूलाई के सन्देश दिनुहुन्छ यसको विषयमा?
अब यसको विषयमा सबैले हेरौँ, पढौँ, देखौँ, सबै त नि।
ल, उहाँ हुनुहुन्थ्यो हाम्रो दिलकुमार काकी, उहाँले केही कुरा राख्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। ल, यहाँ हुनुहुन्छ हाम्रो दिलकुमार अन्छङबो, हजुरलाई स्वागत छ। यो कैलेंडर प्रकाशनको बारेमा केही प्रश्न पारिदिनुहोस् न, ताकि हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ छोरी चेलीहरूलाई चाहिँ यसको बारेमा प्रश्न होस्। हजुरलाई स्वागत छ। सेवारो काका।
सेवारो, मेरो चाहिँ नाम दिलकुमार अन्छङबो।
हजुर
म यो कल्याण भन्दा पनि हाम्रो यो वंशावली यो थाक्थाक्कुम माबोहाङको चाहिँ हाम्रो यो अहिले कैलेंडर छाप्ने विषयमा हामी अहिले छलफल हल्का हामीले गरिरहेका छौँ।
हजुर
यसमा जे जति तपाईँहरू देश विदेशमा रहनुहुने र सम्पूर्ण देशवासीमा मेरो नमस्कार छ र हामीले प्रयास गरिराखेका छौँ।
हजुर
अब यो तत्काल हामी यो कैलेंडर छाप्नुलाई र हामीले अब यसमा हामीले आवश्यक पर्ने चाहिँ हामीलाई यो बजेट हामीले अलिअलि कलेक्सन गर्दैछौँ र कलेक्सनमा के कति उठ्छ र त्यो कलेक्सन भए बापत हामी यहाँ क्यालेन्डरमा खर्च गर्छौँ र रको बापत हामी फेरि अर्को मिटिङ बसेर हामी त्यसलाई निर्णय के गर्ने कसो गर्ने भन्ने हामी निर्णय गरेर हामी फेरि तपाईँलाई हामी जानकारी दिने नै छौँ र देश विदेशमा बस्नुहुने सम्पूर्णले तपाईँहरूले पनि यसमा चासो विषय लिइदिनु होला र हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
हजुर हजुर।
सेवारो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो दिलकुमार अन्छङबो काका, हजुरलाई केही कुरा प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। ल, यहाँ हुनुहुन्छ हाम्रो टङ्क अन्छङबो काका, यो चाहिँ हाम्रो थाक्थाक्कुम माबोहाङ कल्याणकारी कोषको कोषाध्यक्ष हुनुहुन्छ। ल, हजुरलाई पनि केही कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। यो 2082 सालको कैलेंडर प्रकाशनको बारेमा चाहिँ अहिले कहाँसम्म पुग्यो र के हुँदैछ यसको बारेमा पनि देश विदेशमा रहनुहुने जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई थाहा हुन सकोस्, यसको बारेमा प्रश्न पारिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्दछु।
सेवारो नमस्ते सबैजनालाई।
हजुर
मेरो नाम टङ्क प्रसाद अन्छङबो। अहिले हामी कैलेंडर निर्माणको लागि सबै दाजुभाइ देश विदेशदेखि लिएर सबै देशमा छरिएर बस्नुहुने सबैसँग हामीले सहयोग उठाएर अब केही कैलेंडर हामी यो भनेको 15-20 दिनभित्रमा होइन, 15-20 दिनभित्रमा निकालेर यो कैलेंडर चाहिँ भनेको यही अब आउने हाम्रो
हजुर
23 गते
चैत 23 गते हाम्रो शनिबार पर्छ होला। चैत 23 गते चाहिँ मङ्गलबारे किसान चोकमा हाम्रो विष्णु दाई भनेको यो थाक्थाक्कुम माबोहाङ कल्याणकारी कोषको अध्यक्ष हाम्रो विष्णु दाईको घरमा मिटिङ हुन्छ होला।
हजुर।
यो मिटिङमा चाहिँ भरसक भ्याउनु हुने र नजिकको भनौँ न सबैजना उपस्थित भएर यो तराईवासी जति अब पहाडको पनि भ्याउनु हुने जति यहाँ आएको बेला भरसक 23 गते चाहिँ
जति पनि तराईवासी भनौँ न होइन। हजुर हजुर
बैठक नछुट्याइकन।
बैठक नछुटाउने गरेर यो चोटिलाई होइन, किनभने अब अरू बेला हामीले बोलाउनु भ्याउन होला, भेला भयौँ होला होइन, योचोटि चाहिँ जति सक्दो धेरैजना भेला भएर 23 गतेभित्रमा हामी कैलेंडर पनि निकाल्ने र सबैको हात हातमा कैलेंडर यहाँ उपस्थित हुने जतिको हात हातमा र नहुने जतिको चाहिँ हामीले कुन ठाउँमा कति कुन ठाउँमा कति सबैलाई छुट्याएर पठाउने भन्ने हाम्रो सोच छ।
हजुर हजुर
त्यही भएर सबैजना भेला भएर यो कैलेंडर यो 23 गते चाहिँ बा हाम्रो त्रैमासिक बचत पनि हो, यो ठ्याक्कै अब साल होइन 3 साल हुन्छ होला हाम्रो योचोटि हो।
हजुर
यसमा चाहिँ सबैजना उपस्थित भएर सबैजनाले भेला भएर फेरि फेरि अर्कोचोटि पनि हामीले यो काम गर्नुलाई यो गर्नुलाई चाहिँ हामीलाई हौसला पुगोस् होइन।
हजुर
अनि देश विदेशदेखि हामीलाई सहयोग गर्नुहुने जति पनि हाम्रो दाजुभाइहरू सबैलाई अब म यहीँबाटै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
यसरी नै सहयोग गर्दै जानुहोला। अब हामी यहाँ काम गर्नेलाई अब कति के कति अब पुग्छ होइन, तरिका अब कति जानिँदैन, कमी कमजोरी छ, त्यसलाई पनि हामीलाई सच्याउने मौका दिनुहोला भन्दै अब मेरो यो भनाइलाई यहीँ अन्त्य गर्छु।
हजुर। एकछिन काका, हजुरलाई फेरि दुई शब्द जोड्न चाहेँ। जस्तो क्यालेन्डर प्रकाशनको हाम्रो दौरानमा चाहिँ तपाईँ हामी रात दिन है नभनिकन खट्यौँ। अब यसमा लगभग लगभग हामीले चाहेको भन्दा पनि अझ राम्रो रकमहरू सङ्कलन भइरहेको अवस्था छ होइन। अहिलेसम्मको उसमा अब लाखदेखि माथि नै अब लगभग लगभग क्रस भयो। अहिले आउने क्रम पनि जारी नै छ। कति देश विदेशमा रहनुहुने दाजुभाइहरूलाई भर्खर मात्रै अब थाहा हुँदैछ, उहाँहरूले पनि त्यो सोचिराख्नु भएको छ, एउटा वंशजको हितको लागि चाहिँ अब होइन उहाँहरूले पनि अब सम्झिनु भएको छ। र यसमा अब जस्तै अब तपाईँको क्यालेन्डर प्रकाशनमा अब 20-25 हजारदेखि लगभग आसपासमा खर्च होला, बाँकी उब्रेको जो रकम छ त्यो चाहिँ अब के छ हजुरहरूको योजना?
यो अहिले तत्कालै चाहिँ अब हामीले जति पनि देश विदेशबाट म अझै के जोड्न चाहेँ भने जतिजनाले तपाईँहरूले फोटो पठाउनु भएको छ हाम्रो यो क्यालेन्डर छाप्ने भनेर, यसमा कसैले पैसा पठाउनु छुटिएको रहेछ भने आज अन्तिम दिन होइन, त्यही त हो नि, आज अन्तिम दिन, आजको मितिदेखि हामी प्रेसमा जाँदैछौँ।
हजुर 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 अन्तिम दिन। हजुर
आजदेखि उपरान्त फोटो आएको पनि लिँदैनौँ, पैसा आएको पनि होइन लिँदैनौँ नि त, किनभने कसैले गुनासो नगर्नु होला।
हजुर
अब छुटेको कोही छुटेको हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने अर्को सालको लागि तपाईँहरू रेडी भएर बस्नु होला, बेलैमा, अहिले जस्तो अलिक ढिलो नहोस् होइन।
हजुर
र यस हामीले क्यालेन्डर बापत उठाएको पैसा लगभग अहिले हाम्रो तत्कालै उठिसकेको र केही उठ्नु बाँकी भनेको एक दुईजना होला, उठिसकेको पैसा 1 लाख क्रस होला।
हजुर
अब यो हाम्रो 20-25 हजार कति खर्च हुन्छ यति नै भन्नु त नभनौँ, र पनि 20-25 हजार त्योभन्दा खासै धेरै नहोला।
हजुर हजुर।
यो पैसालाई चाहिँ हामी त्रैमासिक हामी महिनै सालै पछि यो उठाउँदै गरेको पैसामा अहिले चाहिँ यो चैत 23 गतेको मिटिङमा यो हाम्रो पैसालाई चाहिँ जम्मा गर्ने होइन, त्यहाँबाट त्यो मिटिङले चाहिँ यो पैसालाई के गर्ने, कसो गर्ने, कसरी अघि बढ्ने भन्ने चाहिँ मिटिङबाटै पारित गर्ने भन्ने निर्णय गरिन्छ।
भनेपछि यो जति पनि रकम बचेको रकम चाहिँ यो अब हाम्रो थाक्थाक्कुम माबोहाङ कल्याणकारी कोषको आउँदै गरेको चैत 23 गतेको उसमा चाहिँ हामीले त्यसमै सामेल गर्ने चाहिँ अब निर्णय हुँदैछ।
थाक्थाक्कुम माबोहाङको कल्याणकारी कोषमा सामेल एड गरेर त्यसलाई लैजाने र त्यसलाई यो पैसाले चाहिँ के के काम गर्ने भन्ने निर्णय चाहिँ अब अहिले हामीले मात्रै गर्नु मिल्दैन, किनभने हाम्रो मेजर फाइभले पनि गर्नु, मेजर फाइभले नै गर्नुपर्छ।
हजुर, मेजर फाइभले मात्रै सकिँदैन।
त्यही माथि हाम्रो अध्यक्षज्यू अहिले पहाडतिर जानुभएको छ होइन, उहाँ हुनुहुन्न, उहाँहरू सबैजना आउनुहुन्छ र भेला भएर जति सक्दो मेरो सन्देश सबैजना झापा, मोरङ, सुनसरी कोही पनि दाजुभाइ हामीलाई खबर गरेन भन्नु होला, नभन्नु होला, किनभने जति सक्दो धेरैजना हामी 60-70 घर कति छौँ, भर्सक सबैजनै भेला भएर यो चैत 23 गते चाहिँ हाम्रो त्रैमासिक होइन बचतमा क्यालेन्डर पनि सबैको हात हातमा पुग्नेछ र सबैलाई उपस्थित भइदिनु मेरो अनुरोध छ सबैजनालाई।
हजुर हजुर। ल धन्यवाद। यहाँ हाम्रो काकाले चाहिँ यो 2082 सालको क्यालेन्डर प्रकाशनको बारेमा सम्पूर्ण देश विदेशमा हुने हाम्रो दाजुभाइ तथा छोरी चेलीहरूलाई चाहिँ अब यो सबैको आफ्नो उसमा चाहिँ सन्देश पुग्न सकोस् भन्ने एउटा कुरा राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नोगेन सेवारो। ल यहाँ हुनुहुन्छ हाम्रो गणेश अन्छाङबो दाई, हजुरलाई पनि स्वागत छ। ल केही कुरा राखिदिनुहोस् न हजुरले।
हजुर, सेवारो सम्पूर्ण देश विदेशमा रहने हाम्रो दाजुभाइ चेलीबेटी सबैमा मेरो एकमुष्ट सेवा छ। यसमा हामी यो अन्छङबो थाक्थाक्कुम माबुहाङहरूले हाम्रो यसरी नै क्यालेन्डरमा सरसहयोग तपाईँहरू विदेश विदेशमा बस्ने छोरी चेलीबेटी दाजुभाइ इष्टमित्र सम्पूर्णले सहयोग पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूप्रति। फेरि पनि आउँदो सालमा तपाईँहरूले यसरी नै सरसहयोग गरिदिनु हुन्छ भन्ने हाम्रो ठुलो आशा छ। म यस थाक्थाक्कुम समितिको पहिलाको सल्लाहकार संयोजक पनि हुँ। त्यसको नाताले तपाईँहरूलाई मेरो अझै अनुरोध यसरी नै तपाईँहरूले सरसहयोग पुर्याउनुहोला भन्ने मेरो आशा छ। यतिमै मेरो कुरा राख्दछु। धन्यवाद।
धन्यवाद। यहाँ गणेश अन्छाङबो हाम्रो दाई सल्लाहकार हुनुहुन्थ्यो, उहाँले यो क्यालेन्डर प्रकाशनको बारेमा प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नोगेन। यहाँ हुनुहुन्छ हाम्रो ललित बहादुर अन्छाङबो, हजुरलाई पनि स्वागत छ। ल केही कुरा राखौँ न त यो क्यालेन्डर प्रकाशनको बारेमा।
म ललितबहादुर अन्छाङबो। यो हाम्रो यो भित्ते पात्रो छाप्नुलाई धेरै धेरै धन्यवाद। हाम्रो देश विदेश दाजुभाइ काका बाबाहरू बसेको हामीले धेरै धेरै सहयोग दिनुभयो, धेरै धेरै धन्यवाद। हामीले गर्ने भेरी भेरी गर्छौँ भने अब कति गर्छौँ, उठेको पैसाले हामी गर्दै गर्छौँ।
हजुर,
बाँकी रहेको पैसा चाहिँ अब हामी समय यो पछि कोषमा हामी गर्छौँ सेवाहरू।
ल धन्यवाद यहाँ ललित हाम्रो अन्छङबो दाईलाई। ल अहिले चाहिँ हामी दमक बजारमा छौँ। यो चाहिँ तपाईँको रायटोल पनि भन्छ, यो चाहिँ थाना रोड पनि भन्छ। यहाँदेखि चाहिँ हामी आगोनन्द चोकतर्फ लाग्दैछौँ। यहाँ हाम्रो काका अरू दाईहरूसित।
दमक त निकै राम्रो भइसक्यो।
हजुर, यो चाहिँ हजुरको थाना रोड छ। यो चाहिँ मेन बजार पर्छ। यहाँ दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ बजार पहिला अहिले चाहिँ धेरै विकास भएको अवस्था छ।
नगरवासीमा जानकारी गराइन्छ। रोडबाट फोहोर छुट्याउँ, फोहोर व्यवस्थापन अभियान सफल बनाउन सहभागी बनौँ।
अहिले चाहिँ हामी ठ्याक्कै नमुना मार्गमा चाहिँ आइपुगिरहेको अवस्था छ। ल अहिले चाहिँ यहाँ दुई चारवटा बाटो छ। सिधै हामी चाहिँ लेफ्ट साइडको रोड चाहिँ हामी पक्रिरहेको अवस्था छ। यो चाहिँ शनिटोल एरिया पर्यो। दर्शकबिन यहाँ हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको आगोनन्द चोक चाहिँ यस्तो अवस्थाले छ यहाँतिर।
नगरपालिका र
अहिले चाहिँ हामी ठ्याक्कै ओत प्रिन्टिङ प्रेस दमक झापामा आइपुगिसकेका छौँ।